तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्युज 18 नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमा आज फेरि पनि स्वागत गर्न चाहन्छु न्युज 18 नेपाल युट्युब च्यानलमा। तपाईहरुमा आज फेरि पनि नयाँ खबरको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईहरूले पूरा जानकारी पाउनुहुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमण नियन्त्रणका लागि जारी लकडाउनको समयावधि लम्बिने संकेत गरेका छन्। प्रधानमन्त्री ओलीसँग राष्ट्रिय समाचार समितिले आइतबार गरेको विशेष अन्तर्वार्तामा लकडाउन परिस्थिति हेरेर लम्बिन सक्ने संकेत गरेका छन्। कोरोना भाइरस आज विश्वमै मानव जातिले भोगेको गम्भीर प्रतिकूलता हो भन्दै उनले भयावह महामारीका कारण नेपालमा खाल्डोमा लासमाथि लास पुरिएको हेर्न नचाहने उनले बताएका छन्। अन्तर्वार्ताका क्रममा ओलीले भनेका छन्, लकडाउन खुकुलो पार्दै जाने होइन, अन्त्य नै गर्ने हो। त्योभन्दा पहिला कोरोनाको अन्त्य हुनुपर्छ, मान्छेको जीवन बचाउनुपर्छ। हामीले भाइरसको भयावह स्थिति नलियोस् भन्ने हो। प्रधानमन्त्री ओलीले सरकारले लकडाउन गरेको छ भन्ने विषय होइन, जनता जोगाउन गरिएको विषय हो। यो यहाँ मात्र होइन, विश्वमै लागू भइरहेको छ। विश्वका कतिपय मुलुकका जहाँ प्रभावकारी लकडाउन छैनन् त्यहाँ बढी मानवीय क्षति भएको छ। महामारीलाई रोक्ने सन्दर्भमा अर्थतन्त्र, राजनीतिक विचार र राजनीतिक प्रणालीका आधारमा जोडेर हेर्नु पनि हुँदैन। दर्शकवृन्द, प्रधानमन्त्रीले यस्तो भनेका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, मान्छे नै नरहे स्थिति हुन नदिनका लागि लकडाउन गरिएको हो भन्ने बुझ्नुपर्छ। भावुक भएर आवागमनलाई खुकुलो पार्नु हुँदैन। हामीले सकेसम्म छिट्टै लकडाउन हटोस् भन्ने चाहन्छौँ। संक्रमितहरूलाई विदेशबाट छिर्न दिने अवसर सिर्जना हुन दिनु हुँदैन। लकडाउन लम्बिँदै जाँदा मजदुर, श्रमिक र अन्य बेरोजगारहरू काठमाडौँबाट गाउँ जान वा भारतबाट स्वदेश फर्कने क्रममा लामो पैदल यात्रा तय गर्नु परेको कष्टपूर्ण दृश्य देखिएकोमा छिटो माध्यमबाट सम्बन्धित निकायमा सूचना दिन पनि प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। हामी भारतको संक्रमणको स्थिति हेरेर मात्रै सीमा खुलाउँछौँ। सुदूरपश्चिमलाई कोरोनाको एपिसेन्टर हुन दिँदैनौँ। यस्तो बेलामा संविधानको किताब हेरेर हिँडडुलको अधिकार खोज्ने होइन, कोरोनाबाट बच्ने हो। उनले भने, नेपाल सरकारले मानवीय मूल्य र तिनको जीवन रक्षालाई पहिलो प्राथमिकता दिएको छ। यसमा हामी राजनीति गर्दैनौँ, अर्थतन्त्रको नाफा घाटामा हेर्दैनौँ। नेपाली जनता, मानव र नागरिक बचाउनेतिर मात्र हाम्रो ध्यान छ। यसबाट कसैको ज्यान नजाओस् र बिरामीले राम्रोसँग उपचार पाओस् भनेर पहलहरू गरेका छौँ। लकडाउन पनि त्यसैको उपज हो। यद्यपि कोरोनाबाट संक्रमित हुनेको संख्या बढ्दै गएकाले लकडाउन लम्ब्याउने वा अन्य विकल्प रोज्ने भन्ने बारे बहस भइरहेको छ। गोप्य स्रोतका अनुसार वैशाख 15 सम्म रहेको लकडाउन वैशाख 22 सम्म पुर्याउने गरी छलफल भइरहेको छ। भारतमा लकडाउन लम्बिए नेपालमा पनि लम्बिने अनुमान गरिएको छ। नेपालमा अहिलेसम्म 29,567वटा कोरोना भाइरसको परीक्षण गरिएको छ। देशभर 5,180 जना क्वारेन्टाइनमा रहेका छन् भने 103 जना एकान्तवासमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 42 जनामा कोरोनाको संक्रमण देखिएको छ भने 4 जना निको भएर घर फर्किसकेका छन्। दर्शकवृन्दहरू, त्यसैगरी प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका नेकपा अध्यक्ष केपी शर्मा ओलीले नेकपाको स्थापना दिवस तथा लेनिन जयन्तीका अवसरमा वक्तव्य जारी गर्दै आन्तरिक एकतालाई थप सुदृढ तुल्याइने जनाउनु भएको छ। यो दिवसले पार्टीको आन्तरिक एकतालाई थप सुदृढ तुल्याउन र विगत 2 वर्षदेखि जारी एकता प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउन प्रेरणा दिने विश्वास व्यक्त गर्दै उहाँले बितेका यी वर्षमा नेकपाले निरन्तर रूपमा जनतालाई जागृत र संगठित गर्दै आएको तथा अनेकन आरोह अवरोह र हन्डर ठक्करको सामना गर्दै संघर्षको नेतृत्व गरिरहेको स्मरण गर्नुभएको छ। अप्रिल 22 वैशाख 10 गते 71 वर्ष पहिले आजकै दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। आजकै दिन विश्वमा परिवर्तनको नेतृत्व गर्ने ऐतिहासिक व्यक्तित्व भ्लादिमिर इल्यिच लेनिनको जन्म भएको थियो। नेपालमा 2006 साल वैशाख 10 गते पुष्पलालको नेतृत्वमा नेकपाको स्थापना भएको थियो भने वर्तमान सत्तारूढ नेकपा गत 2075 जेठ 3 मा एकता भएको थियो। 7 दशकको अवधिमा लेनिनले स्थापना गरेको सोभियतसँग विघटन भयो, तर लेनिनवादी सिद्धान्तको आलोकमा हुर्किएको हाम्रो नेकपा स्थापनाको 7 दशकभित्रै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरी शासनको सर्वोच्च स्थानमा नेपाली जनताको अधिकार र स्थापित र संस्थागत गर्ने ऐतिहासिक दायित्वको नेतृत्व गर्ने तहमा पुग्यो। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले भन्नुभएको छ, पार्टीमा हुर्किएको गुटबन्दी, विभाजन र अराजकतामाथि विराम लगाउँदै एकता, पुनर्गठन र सुदृढ एकताको महान अभियानलाई अघि बढायो। सिद्धान्तको अन्धानुकरण र यान्त्रिक प्रयोगको सट्टा सृजनात्मक प्रयोग मार्फत मौलिक एवं सही विचारको विकास र अवलम्बन गर्दै समान्ती, प्रतिगामी, निरङ्कुश र जनविरोधी शक्तिसँगै जुधेर नै नेपाली कम्युनिस्ट आन्दोलनले आजको उचाइ हासिल गरेको हो। कम्युनिस्ट पार्टीले लोकप्रिय मत मार्फत 2/3 भन्दा बढी स्थानमा विजय हासिल गरी मुलुकको प्रमुख र निर्णायक शक्तिमा होसेले शासन सञ्चालनको नेतृत्व गर्ने भूमिका पाउनु असाधारण उपलब्धि भएको उल्लेख गर्ने उहाँले पार्टीको स्थापनाको यस अवसरमा संस्थापक सदस्यका साथै अग्रणी विचारकप्रति उच्च सम्मान व्यक्त गर्नुभएको छ। उहाँले 7 दशक लामो आन्दोलनका क्रममा आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरू, निष्ठापूर्वक निरन्तर समर्पित साथीहरू र हँसिया हथौडा अङ्कित झण्डामुनि गोलबन्द भई सङ्गठित रूपमा योगदान गर्ने न्यायप्रेमी जनसमुदायको उच्च सामना गर्दै नेकपामाथि भरोसा गर्दै विश्वास तथा साहस सहयोग गर्नुहुने सम्पूर्ण नेपाली जनताहरूप्रति हार्दिक कृतज्ञता समेत जाहेर गर्नुभएको छ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले लकडाउनको बेला भन्नुभएको तपाईहरुमाझ पूरा खबर राखिसकेका छौँ। यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल न्युज 18 नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्न हाम्रो युट्युब च्यानल न्युज 18 नेपाललाई सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।